नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हजुरको टिभी र पर्फेक्ट नेपाल टिभी हेरिरहनु भएको छ, साथमा म शशित रहेको छु र यति बेला हामी नेपाल स्नेही काखमा रहेका छौँ। तपाईँलाई हामीले नेपाल स्नेही काखको विभिन्न भिडियोहरू ल्याउँदाखेरि श्री नेहा पोखरेल दिदी सँगसँगै विभिन्न रेस्क्यु गरेको भिडियो सँगसँगै तपाईँले मनोरोगी आमाहरूको पनि भिडियोहरू देख्नुभएको छ। तर आजको भिडियो अलिक पृथक छ, फरक छ। यस अर्थमा फरक छ कि तपाईँले सोचिरहनु भएको हुनसक्छ नेपाल स्नेही काख भनेपछि मनोरोगी आमाहरूको मात्र सहारा हो कि भनेको पनि तपाईँले यस्तो खालको कुराहरू सोचेको हुनसक्छ। तर नेपाल स्नेही काखले मनोरोगी आमा दिदीबहिनीहरू सँगसँगै पुरुषहरूलाई पनि, मनोरोगी पुरुषहरूलाई पनि उत्तिकै सहारा दिँदै आइरहेको छ। त्यही भएर आज मसँग दुईजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ नेपाल स्नेही काखको साथ, सपोर्ट, माया पाएर उहाँ जस्तो पहिला अवस्थामा हुनुहुन्थ्यो त्योबाट केही हदसम्म भए पनि रिकभर हुनुभएको छ। र आज मलाई यो भिडियो ल्याउँदा एकदमै खुसी लागिरहेको छ। विस्तृत कुराकानी तपाईँलाई हामी भिडियोमा देखाउनेछौँ, पक्कै पनि अन्तिमसम्म हेरेर कमेन्ट गर्न नभुल्नुहोला। सो यति बेला मसँग हुनुहुन्छ दुईजना पुरुष हुनुहुन्छ, साथसाथै दिदी पनि हुनुहुन्छ, श्री नेहा दिदी। हजुरहरूलाई स्वागत छ।
एकदम thank you हजुर।
स्वागत छ तपाईँहरूलाई नि।
Thank you हजुर।
स्वागत छ।
Thank you,
सन्चै हुनुहुन्छ?
thank you.
सन्चै हुनुहुन्छ दिदी, के छ हालखबर?
हजुर सन्चै।
मेरो एकदम ठिक छ, म त खुसी छु छोराहरूसँग उभिन पाउँदा।
हजुर, जस्तो म उहाँहरूको नाम उहाँहरूलाई नै सोध्न चाहन्छु होइन, हजुरको नाम बताइदिनु न।
प्रवीण, प्रवीण।
प्रवीण, कति राम्रो नाम रहेछ। तपाईँको के हो?
अमित लामा।
अमित।
अमित लामा।
हजुर दिदी, जस्तो आज हामीले मनोरोगी आमाहरूको भिडियो ल्याउँथ्यौँ, तर आज हामीले चाहिँ नि पुरुषको भिडियो ल्याएका छौँ। यो अलिकति हाम्रो फ्रेममा पनि पहिलोपटक र अलिक फरक पनि रहेको छ होइन, दर्शकहरूलाई पनि यो फरक टेस्ट हुनसक्छ। उहाँहरूलाई हजुरले स्टार्टिङ फेजमा चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो, थोरै फ्ल्यासब्याकमा जाउँ न।
उहाँलाई त होइन एकदमै नाच्ने गाउने एकदमै अनकन्सियस, अनि यति धेरै के बेल्ट पनि घाँटीमा लाउनु भएको, जे भेट्छ त्यही जुत्ताको तुना पनि घाँटीमा, चस्मा पनि, के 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 त्यो भाँचेको चिजहरू सबै घाँटीमा लाएर होइन, अनि त्यस्तो अवस्थामा लिएर आएको हामीले उहाँलाई चाहिँ। अनि एकदमै धेरै बोल्ने खालको बिरामी हुनुहुन्थ्यो, त्यस्तो बिरामी लिएर आएको। अनि प्रवीणलाई चाहिँ हामीले यहीँ बटुक भैरवबाट पानी खान नपाएको, त्यो पानी त्यो फ्यालेको बोतलहरू छ नि, त्यो यस्तो यस्तो गरिरहेको अवस्थामा भएर चाहिँ हामीले केशव प्रसाद रिजाल सरलाई पानी किन्न पठाएर अनि त्यो अवस्थामा लिएर आएको उहाँलाई चाहिँ। अनि नङहरू यति लामो लामो थियो, कपाल जिङरिङ्ग नङहरू। अहिले त त्यो फोटो देखायो भने उहाँले नै उहाँलाई चिन्नुहुन्न होला, त्यस्तो अवस्थामा लिएर आएको थियौँ। अनि उहाँ केही बोल्न नसक्ने होइन त्यस्तो हुनुहुन्थ्यो। अनि हामीले चाहिँ प्रहरीलाई फोन गरेर यताउता गर्दा हामीले राति रेस्क्यु गर्नु परेको थियो उहाँको।
राति।
हजुर,
हजुर, जस्तो त्यो अवस्थादेखि आजको अवस्थासम्म आइपुग्दा कतिको रिकभर के भइरहेछ? कम्प्लिटली निको हुनुभयो कि केही बाँकी छ कि के छ?
उहाँले आफ्नो घर बताउन सक्नु भएको छैन होइन, मेरो फ्यामिलीको बारेमा ब्याकग्राउन्ड बताउन सक्नु भएको छैन भनेपछि कम्प्लिटली निको त हुनुहुन्न उहाँ होइन। तर यो प्रेजेन्ट चाहिँ उहाँले राम्ररी गर्न सक्नु भएको छ, आफ्नो खाना खाने, आफ्नो सरसफाइ गर्ने होइन, मान्छेहरूसँग कन्भर्सेसन गर्ने अलिअलि भए नि गर्न सक्ने। अनि उहाँलाई सबैभन्दा प्रब्लम चाहिँ के थियो भने उहाँ टोइलेट जान नजान्ने के, त्यही बाटोमै दिसा पिसाब गरिरहेको भएर उहाँलाई टोइलेट गराउनलाई नि यति धेरै गाह्रो गरेर सिकाएको उहाँलाई टोइलेट गराउनलाई नि होइन। हो यस्तो यस्तो प्रब्लम थियो। अहिले चाहिँ उहाँ आफ्नो सरसफाइ, टोइलेट जाने होइन, आफ्नै टोइलेटै सफा गर्न सक्ने हो, त्यस्तो हुनुभएको छ।
हजुर, जस्तो उहाँहरूलाई देखिरहँदाखेरि हामीलाई पनि एकदम खुसी लागेको छ, निको हुँदै जानु भएको रहेछ होइन।
हजुर,
हामी कामना पनि गर्छौँ अझ ठिकै छिटै निको हुनुहोस् होइन। पुरुष र महिलालाई रेस्क्यु गर्दाखेरि हुन त हजुर आफैमा एउटा महिलाले रेस्क्यु गर्दा केही हदसम्म त सजिलै होला, पुरुषलाई रेस्क्यु गर्दा कतिको गाह्रो पर्छ दिदी?
मैले चाहिँ कस्तो भने अमित हुनुभयो, प्रवीण हुनुभयो होइन, हाम्रो गणेश भक्त हुनुहुन्छ, 18जना पुरुषलाई चाहिँ मैले एकदमै बच्चा देखेँ। मैले उहाँहरूलाई पुरुषलाई चाहिँ रेस्क्यु गरेको छु, महिलालाई रेस्क्यु गरेको छु भनेर मैले जेन्डर कहिले पनि छुट्याइनँ होइन। त्यस कारणले मलाई दुईजनालाई गर्न केही आपत परेन। मलाई चाहिँ गणेश भक्त चाहिँ हुनुहुन्थ्यो, एकदमै पिट्ने, बिहोसै पारिदिने मान्छेलाई होइन, उफ्री उफ्री टाउकोमै हानेर बिहोस पार्ने, त्यहाँ तरकारी बेच्या महिलाहरूलाई नि पिट्ने खालको हुनुहुन्थ्यो एकजना गणेश भक्त। उहाँलाई चाहिँ हाम्रो केशव प्रसाद रिजाल सरले एकदम गाह्रो गरेर समातेर होइन, छोरी मान्छे त झन् उहाँलाई देख्नै नहुने, त्यो एउटा केस चाहिँ एकदम गाह्रो थियो। अरू छोरा मान्छेहरूलाई रेस्क्यु गर्नलाई त्यस्तो गाह्रो त्यो पिट्ने कुट्ने भएन। त्यस कारणले चाहिँ एकदमै बच्चालाई घर लिएर आएको छु भन्ने फिलले नै लिएर आयौँ।
पक्कै पनि तपाईँमा एउटा त्यो सहनशीलता पनि छ, प्लस होइन अब तपाईँको मुखमा तपाईँले बोल्ने वचनहरूमा जादु छ कि के भन्ने, तपाईँलाई सरल रूपमा चाहिँ नि जतिसुकै मनोरोगी आमा दाजुभाइ जो पनि भेट्नुहुन्छ सजिलै मान्नुहुन्छ होइन। यो देख्दा हामीलाई पनि एकदम खुसी लाग्छ। जस्तो तपाईँहरूसँग कुराकानी गरौँ है, एकैछिन हुन्छ? आमा भन्नुहुन्छ है उहाँलाई?
आमा।
आमा है, आमा हो कि होइन है?
आमा।
आमाले माया गर्नुहुन्छ है?
हजुर
अहिले तपाईँहरूको बसाइ कस्तो छ? रमाइलो छ? रमाइलो गरी बस्नुहुन्छ हो?
हजुर।
अनि तपाईँ त एकदम गीत पनि गाउनुहुन्छ अरे होइन?
हो।
आउँछ गाउन? आउँछ है।
हिन्दी।
तपाईँलाई चाहिँ नाचगानमा इन्ट्रेस्ट छ है, एकदम रुचि छ हो?
छ कि छैन भनिदिनु न, ठुलो स्वरले बोल्नु पऱ्यो नि त।
लजाउनु भएन नि, आज त आमासँगै आउनु भएको छ।
गीत गा ओके, गीत गाउनु त आउँछ।
आउँछ? ल एउटा सुनाइदिनुहोस् न, गीत गाउँदै नाच्ने है त।
नाचेर है त। ल ओके ल।
ल नाच्नुहोस् त।
आजकल बट्टी निभाएर बस्दछु, आजकल यो केही भन्न छैन, आजकल बट्टी निभाएर बस्दछु। जब सङ्ख्या हुन्छ यो मनले मलाई सताउँछ, तिम्रो मनको आँसुमा मलाई सताउँछ। जब सङ्ख्या हुन्छ यो मनले मलाई सताउँछ, तिम्रो मनकै आँसुमा मलाई सताउँछ।
वाउ, साह्रै राम्रो, साह्रै राम्रो। एकदम लभ सङ, माया पिरतीको गीत गाउनु हुँदो रहेछ नि त धेरै जसो। किन लभ परेको छ कि क्या हो?
होइन छैन गीतै हाम्रो
छैन छैन है। ल तपाईँको नि एउटा गीत सुनौँ त।
पत्थर के सनम तुझे हमने मोहब्बत का खुदा माना, अरे भूल हुई, अरे हमने ये क्या सोचा ये क्या जाना, पत्थर के सनम चेहरा तेरा दिल में लिए चलते रहे अंगारों पर, तू हो सकी तू हो ना सकी हमारी ये दुनिया, हम चलते ही रहे। पत्थर के सनम तुझे हमने मोहब्बत का खुदा जाना। Thank you.
Wow, कति मिठो गीत गाउन, धेरै राम्रो छ, एकदम राम्रो छ।
धेरै राम्रो तपाईँको पनि राम्रो छ। अर्को एउटा गाउने कि?
अर्को एउटा सुनाइदिनु।
ल अर्को एउटा गाइदिनु न त। नाच्नु पनि हुन्छ नि, तपाईँ नाचिदिनु न, आमालाई देखाउनु भएको ल त।
एकचोटि नाचेर हेरौँ न त। ल
ल म यहाँ ठाउँ दिन्छु ल, हुन्छ?
आउँदैन।
वाउ, ल फेरि फेरि फेरि।
बुले
I can't shake a low hey, I'm a nighty okay. आउँदै आउँदैन।
ल ल
वाउ, के यो इङ्ग्लिस गीत हो? ए इङ्ग्लिस पनि गाउनुहुन्छ?
कुरो गीत पनि छ।
कुरो गीत रे यो।
ती सुलाडिए सुनसाबे मरे मेरीमा सुनसाबे मम्मी अम्बा प्रो उसलाई के लिएर अम्बा प्रो नसेक सिखमेटर उरमे ती सुलाडी वे सुनसाबे लोर मेरिया
ए
मलाई थाहा
वाउ, यो कुन भाषाको गीत हो?
कुरे।
कुइरे इङ्ग्लिस गीत।
ओके इङ्ग्लिस हो।
वाउ, इङ्ग्लिस पनि बोल्नुहुन्छ?
ओके
ल ठिक छ, ठिक छ। भनेपछि दिदीले एकदम वातावरण राम्रो सहज तरिकाले राख्नु भएको छ, त्यहाँबाटै प्रुभ हुन्छ। एकदम रमाइलो भयो होइन?
रमाइलो, एकदमै रमाइलो। मेरो छोरा यस्तो होइन, अब उहाँले अझै नाच्नु भयो भने त यहाँ पुरै उफ्री उफ्री नाच्नुहुन्छ कि, त्यस्तो हुनुहुन्छ है, खुसी लाग्छ।
ओके, अर्को एउटा गीत सुनाइदिनु न त, तपाईँ पनि नाच्न आउँछ?
नहीं गिनेस बस
जुन आउँछ त्यही, जुन आउँछ
एउटा एउटा एउटा
एवढंच गिनेस।
एउटा। ल
एउटा एउटा अन्तिम गीत।
कोरा कागज का ये मन मेरा, लिख दिया नाम उसने तेरा। कोरा कागज था ये मन मेरा। बस।
वाह, तपाईँ चाहिँ लड्काले भन्ने हो कि?
साह्रै राम्रो।
ल त, ल 1 2 3 नाच्नु पनि पर्यो है अब चाहिँ।
ल अन्तिम एउटा जाओस् त।
ल त
नाच्नु नाच्नु नाच्नु।
ओके आउँछ।
1 2 3।
जोर बन्जरो काफलको मुढलाई सबभन्दा डाइभन्दा बुढोलाई सुकैमा केटालाई मिको सुखाले कमासु तेरो बुढी अरूले लगै तेरै आँखा फुटी।
जोर
है ओके जोर बन्चरो
जोर बन्चरो काफल मुढालाई कान्छी चोरी बाउभन्दा बुढालाई। अनि अरू
अर्को गीत पनि थियो।
ल साह्रै रमाइलो हुनुहुँदो रहेछ।
अर्को पनि छ अरे, कहाँ गयो ल?
अर्को छ एउटा एउटालाई गाइदिनु नि त।
सुन्ठले मै आउँछु म त फर्केर मारे नि मायाले मार्यो, सुन्ठुले नाडी फर्केन हेर्दा, सुन्ठुले गाडी फर्केर सुन्ठाले मै आउँछु म त फर्केर, मारे नि मायाले माऱ्यो। ओके।
ओके।
हो, साह्रै राम्रो, साह्रै मजाको हुनुहुँदो रहेछ होइन। सधैँभरि मिलेर बस्नु तपाईँहरू है, कहिलेकाहीँ यस्तै गरी आमालाई भेट्न आउनु। अब अन्तिममा चाहिँ आज आमालाई भेट्न आउनु भएको छ नेपाली स्नेही काखसम्म होइन, कस्तो लागिरहेछ, के भन्नुहुन्छ आमालाई?
ठीक है, खुसी खुसी।
खुसी हुनुहुन्छ? ल ठिक छ। हजुर के भन्नुहुन्छ आमालाई?
हजुर खुसी हुनु ठिक छ।
खुसी हुनुहुन्छ? ल ओके दिदी, एकदम यो भिडियो ल्याउन पाउँदा खुसी लाग्यो, एकदम ब्लेस्ड फिल भएको छ होइन। आगामी दिनमा पनि यसै गरी जोडिन पाऊँ र अन्तिममा के भन्नुहुन्छ, प्लस उहाँहरूको बारेमा के भन्नुहुन्छ?
सबैले प्रार्थना गरिदिनु, यस्ता हाम्रा देशका छोराछोरीहरू चाहिँ अब बाटोमा देख्न नपरोस् र उहाँहरूलाई सबैले प्रार्थना गरिदिनु कि छिटोभन्दा छिटो निको पारेर मेरो घर यहाँ हो, म यो फ्यामिलीको हो भनेर गएर चाहिँ उहाँहरू आफ्नो घरमा सुरक्षित बस्ने मौका मिलोस् भनेर सबैले प्रार्थना गरिदिनु भन्न चाहन्छु।
हजुर, अहिले उहाँहरू कुन चाहिँ रिहेबिलिटेसनमा हुनुहुन्छ?
उहाँहरू रिहेबिलिटेसनमा होइन कि उहाँहरू चाहिँ होम जस्तो छ एउटा वातावरण, हजुर हजुर त्यस्तोमा हुनुहुन्छ होइन।
ए उहाँ
त्यो भएको हुनाले हामीले हस्टेल टाइपले राखेका छौँ, तर हामीले छिटोभन्दा छिटो चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेल्टर दिने कोसिस गरेका छौँ।
हजुर, ए
यो सबै चाहिँ फेरि इकोनोमिक प्रब्लमले नै भएको, हामीले उहाँलाई सेल्टर दिन नसकेको होइन। बर्थडे तिथि यस्तो हुँदा चाहिँ मन कुडुक्क खान्छ कि उहाँहरूले चाहिँ मिठो खान पाउनु भएन, यहाँ भए कतिको भोज खान पाउनुहुन्थ्यो, कति उमङ्गले होइन गर्नु। उहाँ त्यहाँ पनि वातावरण चाहिँ एकदम राम्रो छ, तर हुन्छ नि त्यो खाना पाक्दाखेरि एउटा आमाको मन कुड्क्या जस्तै हुन्छ कि मलाई चाहिँ।
हुन्छ, एकदम धेरै धन्यवाद।
हजुर, thank you so much.